नमस्ते नमस्ते, दुवै हात जोडेर आज म तपाईलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईलाई मेरो हार्दिक अभिवादन छ। सबैलाई एक समान दृष्टिले हेर्ने आँखा, सबैप्रति सहानुभूति राख्ने हृदय, कसैलाई अन्याय गर्न नचाहने मन आजको आवश्यकता हो। हामी यस्तै वातावरणमा जिउन चाहन्छौँ। उपदेशकले एक सार्थक जीवन जिउने सम्बन्धमा हामीलाई बहुमूल्य सल्लाह दिएका छन्। पवित्र शास्त्र बाइबलबाट यी कुरा आज म तपाईलाई बताउनेछु। म तपाईको आफ्नै भाइ र अहिले सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायद्वारा 27 वर्षदेखि अनवरत प्रसारणमा रहेको एकमात्र नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। मेरा प्रिय श्रोता, तपाईले कार्यक्रम सुन्न आफ्नो समय दिनुभएको छ, यो पनि एउटा महत्त्वपूर्ण बलिदान हो। म कृतज्ञ छु। अरू कुराहरू छोडेर तपाईँ आत्मिक यात्रामा लाग्नु भएको छ। याद गर्नुहोस्, यो ब्लुटुथ वा हेडफोन मार्फत पनि तपाईँले सुन्न सक्नुहुनेछ अनि हातबाट अरू काम पनि गर्न सक्नुहुनेछ। म आफै पनि बिहान त्यसै गर्छु र मलाई लाग्छ कि यो प्रयासबाट तपाईँलाई समय बचत गर्नलाई धेरै मद्दत पुग्नेछ। आउनुहोस्, सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
यहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछन्। यहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछन्।
आजभन्दा सयौं वर्ष अघि जिएका उपदेशकका बहुमूल्य सल्लाहहरू पवित्र बाइबलमा लेखिएका छन्। किन? ताकि हामी ती पढौँ, मनन गरौँ भनेर नै लेखिएका हुन्। परमेश्वरको वचन शक्ति हो, सामर्थ्य हो। परमेश्वरको वचनलाई पवित्र शास्त्र बाइबलमा बाटोको उज्यालो पनि भनिएको छ। जब हामी परमेश्वरको वचन पढ्छौँ, त्यो वचनले हामीलाई जीवनमा ठिक ठिक निर्णय लिनलाई सहायता गर्दछ। हामीले बुझ्न नसकेका कतिपय कुराहरू हाम्रो अघि खुल्ला स्पष्ट पारिदिन्छ। यसकारण परमेश्वरको वचनलाई ज्योति अनि उज्यालो भनिएको छ। हामीले परमेश्वरको वचनलाई पढ्नुपर्छ, सुन्नुपर्छ। यदि तपाईँ प्रभु येशू ख्रीष्टमा विश्वास नगर्ने व्यक्ति हुनुहुन्छ भने पनि बाइबल पढ्दा तपाईँलाई फाइदा नै हुन्छ। यसले तपाईँलाई भलो गर्दछ। यसले दिमाग बिगार्दैन, बरु दिमाग खराब भएकाहरूलाई असल गर्छ। दिमाग खराब हुने भए त संसारका आधा जनसङ्ख्या नै बौलाएर पागलखानामा हुनुपर्ने हो। केही स्वार्थी मानिसहरूले यस्तो झुटो हल्ला फैलाएर मानिसहरूलाई साँचो कुरा जान्न र परमेश्वरबाट आशिष पाउनदेखि रोकेका छन्। तपाईँको त आफ्नो विवेक छ, ज्ञान छ, होइन त? कागले कान लग्यो भन्दैमा आफ्नो कानै नछामी कागको पछि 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 दुगुर्नु त्यति राम्रो कुरो होइन। परमेश्वरले तपाईँलाई पनि प्रेम गर्नुहुन्छ। उहाँले तपाईँको बिगार गर्न चाहनुहुन्न, तपाईँको हानि गर्न चाहनुहुन्न।
यदि उहाँले कसैलाई काखा र कसैलाई पाखा गर्नुहुन्छ भने उहाँ परमेश्वरको त्यो स्थान र अस्तित्व पाउनुहुन्न। यदि कोही परमेश्वर कहलिएर पनि कसैको हानि गर्छ वा हानि गर्ने विचार गर्छन् भने ऊ कसरी ईश्वर हुन सक्छन्? तर कति खुसीको कुरा, जीवित र सत्य परमेश्वरले, यहोवे परमेश्वरले कसैसँग पनपक्ष गर्नुहुन्न। उहाँ सबैका परमेश्वर हुनुहुन्छ। उहाँको भवनमा आउने कसैलाई रोकटोक छैन। उनी परमेश्वरले उपदेशकको पुस्तकमा दिनुभएको सल्लाह पढेर तपाईँ र म जीवनमा आशिषित भएर अगाडि बढ्न सक्छौँ। यो खण्ड हितोपदेशको 4 अध्याय यहाँ यसरी लेखिएको छ। मैले हेरेँ र सूर्य मुनि भएका सबै अत्याचार देखेँ। अत्याचारमा परेकाहरूको आँसु मैले देखेँ अनि तिनीहरूलाई सान्त्वना दिने कोही छैन। अत्याचारीहरूका पक्षमा शक्ति थियो र अत्याचारमा परेकाहरूलाई सान्त्वना दिने कोही थिएन। यसैले मैले प्रष्टै भने कि मृतकहरू जुन मरिसकेका छन् तिनीहरू हालका जीवितहरू भन्दा खुसी छन्, तर ती दुवै भन्दा पनि अझ खुसी चाहिँ त्यो व्यक्ति हो जो अहिलेसम्म भएको छैन र जसले सूर्य मुनि गरिने दुष्ट काम देखेकै छैन। अनि मैले यो देखेँ कि सबै परिश्रम र उपलब्धिहरू चाहिँ मानिसले आफ्नै छिमेकीलाई ईर्ष्या गरेको कारणबाट मात्र हुँदा रहेछन्। यो पनि व्यर्थ र बतासलाई खेदेको जस्तो मात्र हो। मूर्ख आफ्नो हात बाँधेर बस्छ र आफ्नो विनाश आफै ल्याउँछ। परिश्रम साथ कमाएको र बतासलाई खेदेको दुई मुठी भन्दा शान्तिसँग एक मुठी भएको अझ असल हो। फेरि मैले सूर्यमुनि के व्यर्थ देखेँ। एउटा एक्लो मानिस थियो, त्यसका न त छोरा न दाजुभाइ नै थिए। त्यसको परिश्रमको अन्तै थिएन, तापनि त्यो आफ्नो धन सम्पत्तिमा सन्तुष्ट हुँदैन थियो। त्यसले सोध्यो, कसको लागि म मेहनत गरिरहेको छु? जीवनको सुख म किन त्याग्दैछु? यो पनि व्यर्थ हो, एउटा दुःखदायी कुरा। एक भन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछन्। यदि एउटा लोट्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लोट्दा पनि उठाउने कोही साथी नहुने बिचरा। त्यस्तै यदि दुईजना सँगै सुते भने ती न्याना हुन्छन्, तर एक्लै त कसरी न्यानो हुने? एकजनालाई कसैले जित्ला, तर दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छन्। तीन सुतले बाटेको डोरी चाँडै चुडिँदैन। चेतावनी नलिने वृद्ध तर मूर्ख राजाभन्दा निर्धन तर बुद्धिमान युवक अझ उत्तम हो। त्यो युवक ज्यालखानबाट निस्केर राजा हुन पुगेको होला, वा त त्यो आफ्नो राज्यमा निर्धन जन्मेको होला। मैले के देखेँ भने सूर्यमुनि जिउने र हिँडडुल गर्ने सबै राजाका उत्तराधिकारी त्यही युवकको पछि लागे। तिनीहरू अघिका सबै मानिसहरूको कुनै अन्त थिएन, तर जो तिनीहरू पछि आए उनीहरू त्यस उत्तराधिकारीसँग प्रसन्न भएनन्। यो पनि व्यर्थ हो र बतासलाई खेदेको जस्तो मात्र हो। उपदेशकले भनेका केही कुरामा हामीले ध्यान दिनुपर्छ। तपाईले भर्खरै परमेश्वरको वचन उपदेशक 4 अध्याय सुन्नुभयो। तिनी भन्छन् समाजमा मानिसहरूको माझमा अत्याचार छ। मानिसले मानिसलाई नै पेलिरहेको छ, दबाब दिइरहेको छ, अन्याय गरिरहेको छ, हेपिरहेको छ। कुनै कुनै मानिस आफ्नो इच्छामा अरूलाई चलाउन चाहन्छन्, आफ्नो शरीरको बल वा धनले अरूहरूलाई कज्याएर राख्न चाहन्छन्। कसै कसैले अझै के गर्छन् भने अरूहरूलाई दमन गरी शोषण गरिरहेका छन् वा आफ्नै दमनमा राख्न नियमहरू बनाउँछन्। उनीहरू आफै ती नियम पालन गर्दैनन्, तर अरूलाई डराएर धम्काएर ती नियमहरू पालन गर्न लाउँछन्। यसो गर्नुलाई नै अत्याचार भनिन्छ। अन्याय र अत्याचार सँगसँगै जान्छन् र यी दुईजना नै दाजुभाइ हुन्। वास्तवमा अत्याचार भनेको आचार संहितालाई मिच्नु हो। यसै गरेको कारण धेरै मानिसमा रूप मात्र मानिसको छ, तर व्यवहार भने नराम्रो पशुको जस्तो छ।
हामीले कुनै मानिसलाई दबाउने, दमन गर्ने, अत्याचार गर्ने इच्छा र उद्देश्य राख्नु हुँदैन। मानव अधिकार आजको महत्त्वपूर्ण विषय हो। हुन सक्छ तपाईँ र मेरो वरिपरि यस्तो अधिकारको मूल्य र मान्यता नहोला। हुन त सरकारले पनि ठूलो निकाय विभाग खडा गरेर मानव अधिकारको संरक्षणको निम्ति ढोल पिटिरहेको छ, धाक दिन्छ, तर कतिपय कुराहरू त नाटक मात्रै हुन्छन्। तर विकसित केही देशहरूमा उनीहरूको मानव अधिकार नीति नियमहरू हेर्दा छक्कै पर्ने किसिमको छ। मानिस अर्को किसिमको अत्याचारमा पनि परेको हुन्छ। दुष्ट शैतान, भूतात्मा, प्रेतात्माहरूको प्रभावमा परेर, अन्धकारको शक्तिको वशमा परेर मानिसहरू पेलिएका हुन्छन्, झेलिएका हुन्छन्। ती शक्तिहरूले मानिसमाथि अत्याचार गरेका हुन्छन्। हालैमा भर्खरै मैले एउटा परिवारमा यस्तै घटनामा सहभागी भएर उहाँहरूलाई भेट्न गएको थिएँ। मैले देखेँ, मेरो आफ्नै आँखाले मैले अनुभव गरेँ कसरी एक सम्पन्न परिवारमा दुष्टका भूतात्मा शक्तिहरूले जीवनलाई बर्बाद बनाएको रहेछ। त्यही कारण कोही कोही बौलाएका हुन्छन्, कोही जीवन नाश पार्ने कुलतमा चुर्लुम्मै डुबेका हुन्छन्, कोही सधैँ डराएर बस्ने स्वभावका हुन्छन्, कोही सधैँ रोगाएर बस्न पर्ने अवस्था हुन्छ, कोही सधैँ रिसाइरहने हुन्छन्, कोही झुट बोल्ने, कोही निन्दा गर्ने, कोही आपराधिक कार्य गर्न खोजिराख्ने स्वभावका हुन्छन्। दुष्ट शैतानको अत्याचारमा परेको कारण उनीहरू सधैँ मानिस जस्तो भएर जिउन सकिरहेका हुँदैनन्। प्रभु येशूले उनीहरूका निम्ति गर्नुभएको घोषणा कस्तो छ? येशूले भन्नुभयो लूका रचित सुसमाचार 4 अध्यायको 18 पदमा, कैदीहरूलाई छुटकाराको घोषणा गर्न, दृष्टिहीनहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउन म आएको हुँ। अनि महत्त्वपूर्ण कुरा यो छ कि प्रभु येशूको नाउँमा मानिसले दुष्टको अत्याचारबाट छुटकारा पाएका छन्, दृष्टिहीनले दृष्टि पाएका छन्। प्रभुको नाममा विश्वास गर्नेहरूलाई आज पनि छुटकारा छ, आज पनि स्वतन्त्रता छ। अनि छुटकाराको अर्थ अझै धेरै व्यापक छ। यसको साँचो अर्थ त बन्धनमा परेको व्यक्तिले राम्ररी बुझाउन सक्छ तपाईँ र मलाई। उपदेशकले भनेको अर्को कुरा यो हो कि मानिस यो छोटो जीवनमा साँचो सुख प्राप्त गर्न चाहन्छ, तर यो खुसी सुख कहाँ पाइन्छ? कि ज्यादै परिश्रम गरेर धेरै धन कमाएर ठुलो पदमा बसेर मानिस खुसी हुन सक्छ? सक्दैन भनी उपदेशकले भनेका छन्। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, मैले अनुभव गरेको छु, खुसी कुनै एउटा कुरामा आधारित हुँदैन। खुसी किस्ता किस्ता किस्तामा बाँडिएको हुन्छ। आजको खुसी आजको निम्ति हुन्छ, अहिलेको खुसी भरै मलिन भएर गइसकेको हुन्छ। साँचो खुसी र सन्तुष्टता परमेश्वरबाट आउँछ। उपदेशकले एक बुद्धिमान जवानको कुरा पनि गरेको छ। बुद्धिले कहिलेकाहीँ जवान मानिसलाई केही वृद्धहरूभन्दा महत्त्वपूर्ण र बुद्धिमान बनाउँछ। हो, कोही वृद्ध छन् भन्दैमा तिनी बुद्धिमान छन् भन्ने निश्चयता हुँदैन। कति वृद्धहरूको जीवन र अनुभव त घिनलाग्दा पनि हुन सक्छन्। कति त जीवनको पीडा र बिरामीले गर्दा अशक्त र मानसिक पनि बनिसकेका हुन्छन्। किन? किनभने यस्तै छ। जवान मानिस पनि यदि केही नगरी हात बाँधेर बसिरहन्छ भने ऊ एक मूर्ख हो र उसले आफ्नो विनाश आफै ल्याउँछ भनी उपदेशकले भनेका छन्। ओहो, जवान मानिस हो, कृपया हात बाँधेर नबस्नुहोस्, केही त गर्नुहोस्, सक्रिय हुनुहोस्, सानो ठुलो जुनै काम पनि गर्नलाई तयार हुनुहोस्, अरूहरूसँग मिलेर काम गर्नुहोस्। हेर्नुहोस् त, नेपालीमा अल्छीहरूको निम्ति धेरैवटा उखानहरू छन्। बोट न बिरुवा नौ मुरी तोरी। प्रयत्न वा परिश्रम नै नगरी ठुलो आर्जन हुन सक्दैन। अल्छीलाई बल्छी, जाँगर न साँगर, खाने बेला आँगर, होइन त? गर्ने बेला हात खुट्टा गल्ला, खाने बेला बडा बडा डल्ला। याद गर्नुहोस्, यो जीवन तपाईँको, आफ्नो जीवनको निम्ति असल कुरा रोज्नु तपाईँको कर्तव्य, तपाईँको निम्ति एउटा महत्त्वपूर्ण सौभाग्य हो। परमेश्वरले तपाईँलाई असल कुरा रोज्नलाई अगुवाई दिउन्। आमेन। कुराकानी गर्दा गर्दै समयले बिदाई दिइसकेको छ। तपाईँसित बोल्दा बोल्दै पनि म मेरो जीवनको निम्ति आफै प्रेरणा पाउँदछु।
तपाईँले लेख्नुभएका पत्रहरू, तपाईँका सुझाव, तपाईँका मनका कुराहरू, तपाईँको गवाई सुनेर म आफै पनि धेरै प्रेरित भएको छु। परमेश्वरले तपाईँलाई धेरै धेरै आशीर्वाद दिउन्, अझै मेहनती परिश्रमी बनाउन्। आमेन।